आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ। कार्यक्रम सेलिब्रिटी आवरमा यहाँलाई थाहै छ, प्रत्येक हप्ता हामी एकजना गेस्टका साथ उपस्थित हुन्छौँ र आज यही क्रममा हामीले हिजो भर्खर रिलिज भएको फिल्म, एकदम धेरै प्रतीक्षित फिल्म भन्नुपर्छ, लुट 2 का प्रड्युसर र डिरेक्टर हुनुहुन्छ निश्चल बस्नेतलाई निम्ति आएका छौँ। निश्चलजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
लुट 2 अब धेरै नै यो प्रतीक्षितै भन्नुपर्छ होइन, किनभने लुट 2 आउने भनेर धेरै अगाडिदेखि थाहा थियो नेपालीहरूलाई। स्पेसली तपाईँको एउटा स्पेसिफिक सङ ठमेल बजार एकदमै धेरै दर्शकले हेरेको युट्युबमा, त्यो कारणले पनि चर्चामा छ। तपाईँलाई congratulations।
Thank you so much.
कस्तो भयो हिजोको first day review?
First day चाहिँ हामीले सोचेअनुसार नै भएन। सबैतिरको जति पनि थिएटर्सहरू थियो, अलमोस्ट काठमाडौँ पुरै नेपालभरि गर्दाखेरि 90 जतिको थिएटर्सहरू थियो अनि सबैमा नै हाउसफुल भएको रिपोर्टहरू आएछ।
हजुर।
अनि सँगसँगै त्यो हाउसफुल हुने त अब त्यो बिजनेस पार्ट भयो, त्यो हुँदाहुँदै पनि रिभ्युजहरू पनि धेरैजनाको पोजिटिभ छ अनि कतिजनाहरूको नेगेटिभ रिभ्यूहरू पनि छ, मन नपरेको मान्छेहरू पनि हुनुहुन्छ अनि मिक्स रिभ्युज पनि आइरहेछ।
ओके
सो मोस्टली चाहिँ पोजिटिभ नै छ अनि त्यसको लागि चाहिँ म खुसी नै छु।
ओके। र च्यारिटी सोजहरू पनि भयो धेरै होइन हिजो फर्स्ट सोमा?
हजुर, यो धेरै त छैन, एकदम बेलुका चाहिँ एउटा भइरहेको थियो।
ए ओके।
अनि यति धेरै च्यारिटी सोजहरूलाई हामीले दिन नसक्नुको कारण पनि त्यही थियो कि प्रि बुकिङ र टिकटहरू किनिसके पछाडि चाहिँ त्यस्तो टिकटहरू फिर्ता दिन मिल्दैन हलहरूमा। अनि त्यो भएको भएर पनि हो धेरै च्यारिटिजहरू नभएको। तर बिस्तारै अब यो फर्स्ट विकको एन्डतिरसम्ममा चाहिँ त्यो च्यारिटिजहरूले पनि त्यो स्पेस पाउँदै जान्छ होला।
पहिल्यै बुकिङ पनि धेरै भएको थियो सायद होइन हलमा, यो टिकट बुकिङ चाहिँ अहिले यो चाहिँ नेपालको सबै हलहरूमा छ, अहिले लुट चलिरहेको छ लुट 2।
हजुर, लगभग सबै हलमा छ। हजुर।
हजुर। र धेरैलाई चासो होला के रहेछ लुट 2। पहिला जुन लुटले चाहिँ एउटा छाप पारेको थियो होइन, एकदमै नसोचेको क्लाइम्याक्स थियो नि, त्यो क्लाइम्याक्सले चाहिँ एकदम धेरैलाई छक्क पारेको थियो।
हजुर,
अहिले पनि त्यस्तै छ, यसमा पनि के एक्सपेक्ट गरेर जानु त हलमा दर्शक चाहिँ?
अब होइन, हलमा जाँदाखेरि चाहिँ अब लुट हेरेको मान्छेलाई चाहिँ म एउटा रमाइलो फिल्म हेर्न जाँदैछु भनेर जानुभयो भने चाहिँ डिसपोइन्टमेन्ट हुँदैन यति चाहिँ।
ओके।
अनि तर त्यही हो कि अब लुट एउटा यस्तो फिल्म बन्यो होइन, अब कति चिजहरू मैले नसोचेर गरेको चिजहरू थियो, तर लुटलाई लगेर चाहिँ सबैजना भनौँ न, दर्शकहरूले पनि, इभन पत्रकारहरूले पनि, फिल्म मेकर्सहरूले पनि एउटा यस्तो ठाउँमा लगेर राखिदिनु भयो, त्यो चिजलाई बिट गर्नलाई नै म आफैलाई गाह्रो भएको हो यो।
हजुर हजुर।
अनि इट्स कस्तो भने स्क्रिप्ट लेख्ने बेलादेखि नै मलाई थाहा थियो कि त्योभन्दा माथि जान सक्दिनँ है म, because मेरो दिमागले जति भ्याउँछ त्यति नै भ्याउने हो।
okay.
अहिले पनि त्यस्तै छ। तर अहिले बनाएको फिल्मलाई चाहिँ म एउटा एक किसिमको स्तरीय र एभरेज फिल्म चाहिँ म बनाउँछु है। त्यतिमा एन्टरटेनमेन्ट प्याकेजिङ चाहिँ म जति सक्छु त्यति गरेर दिन्छु भनेर नै गरेको थिएँ र लगभग त्यतिको पनि बनाएको छ। It's an entertaining movie अहिलेसम्म। सो त्यति हिसाबले।
प्रब्ली लुटले चाहिँ तपाईँले सोचेको भन्दा चाहिँ धेरै सफलता पायो, धेरै एप्रिसिएसन पायो होइन।
हजुर,
तपाईँको फर्स्ट डिरेक्टर हुनुभएको फिल्म चाहिँ यो, यसैबाट तपाईँ नेपाली सिनेमा क्षेत्रमा एज अ डिरेक्टर एन्टर गर्नुभयो होइन। त्यसले त एकदमै स्थापित गरायो नि त, धेरै तपाईँ लगायत त्यसमा संलग्न धेरैजनालाई चाहिँ नेपाली चलचित्रमा स्थापित गरायो।
धेरैजनालाई।
एकदमै भनौँ मौलिक टाइपको, कसैले सोचे हुँदैन क्या, अब नर्मल्ली त्यसरी सोचेर जाँदैन होइन।
हजुर,
त्यसको क्लाइम्याक्स हेर्दाखेरि मलाई पनि एकदमै छक्क लागेको थियो, कस्तो एकदम हुन्छ नि सक भएको थियो क्या एकछिन त, धेरैलाई त्यस्तो भयो होला है। सो तपाईँको बारेमा पनि अलिकति कुराकानी गर्छौँ, लुट 2 को त धेरै कुरा गर्छौँ आज, त्यही प्रमोसनको लागि हिँडिराख्नु भएको छ, एकदम व्यस्त हुनुहुन्छ अहिले निश्चलजी।
हजुर।
अरू कलाकारहरू पनि दौडिराख्नु भएको छ है प्रमोसनको, के के छ?
अलिअलि मात्रै हुनुहुन्छ यहाँ कलाकारहरू होइन, धेरै जसो अब सगत दाई, दया दाई दुईजना मेन एक्टर्सहरू चाहिँ यो फिल्मकै प्रमोसनलाई भनेर युके पठाएको छु, त्यहाँ जानुभएको छ र त्यहाँको प्रिमियरहरू हेर्दै हुनुहुन्छ।
ओके ओके।
अनि विपिन अर्को फिल्ममा, अनि कर्मा चाहिँ अलिअलि कुदिरहेछ प्रमोसन्सहरूमा, इभन रिचा भ्याएसम्म कुदिरहेछ। सबैको सुटिङ छ कि के भइरहेछ होइन, तर टाइम भएसम्म चाहिँ अलिअलि कुदिरहनु भएको छ। धेरै जसो ठाउँमा चाहिँ मै नै दौडिरहेको छु।
विदेशमा पनि लागिरहेछ यो फिल्म, कुन कुन देशमा लागिरहेछ?
हजुर। विदेशमा चाहिँ आजदेखि सो सुरु हुँदैछ अस्ट्रेलिया अनि अमेरिका, युकेमा, यहाँबाट सुरु भएको छ। सँगसँगै अब कोरिया, जापानहरू, दुबई, कतार, सिङ्गापुर त्यतातिर चाहिँ अब बिस्तारै 2-4 दिनपछि लाग्छ त्यहाँ चाहिँ।
हजुर। र लुट 2 को एकदमै सर्वाधिक चर्चित गीत भन्नु पर्यो ठमेल बजार होइन, जसको भ्युरसिप युट्युबमा चाहिँ 10 मिलियन हो, 10 मिलियन कट्यो भनेर आइरहेको थियो सायद है।
हजुर हजुर
एकदमै कम हुन्छ नेपाली गीतहरू त्यति धेरै दर्शकले हेर्ने, सायद एकजना दर्शकले रिपिट गरी गरी हेर्नु पर्यो। 1 करोड भयो नि त होइन, 10 मिलियन भनेको त 1 करोड मानिसले एउटै गीत हेर्नु भनेको त एक प्रकारको रेकर्ड हो।
हजुर धेरै। हजुर हजुर हजुर
यो गीत हामी राख्छौँ एकछिन कार्यक्रममा। कार्यक्रम सेलिब्रिटी आवरमा लुट टूको एकदम सर्वाधिक हेरिएको, सायद रुचाइएको पनि यो गीत हामी राख्दैछौँ। पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज सेलिब्रिटी आवरमा हामीसँग हुनुहुन्छ डिरेक्टर निश्चल बस्नेत। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ डिरेक्टर हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ, गाउनु पनि भएको छ है सायद।
हजुर,
कुन गीत गाउनुभएको थियो?
त्यही लुटकै गीत थियो, उद्रेको चोलीको केटाको पार्ट मैले गाएको थिएँ।
पार्ट चाहिँ तपाईँले गाउनुभएको थियो।
हजुर, अनि
त्यति धेरै आज एक्टर चाहिँ देख्नुहुन्न होइन, क्यामेराको पछाडि एक्सन कट भन्दा चाहिँ धेरै रुचाउनुहुन्छ सायद।
हजुर हजुर हजुर, त्यही चाहिँ सजिलो पनि लाग्छ।
खेल्न चाहिँ रुचि लाग्दैन त्यति?
त्यस्तो रुचि भनेर चाहिँ भित्रदेखि आएको छैन होइन, तर अफर्सहरू आइरहेको हुन्छ अनि राम्रो लागेको स्क्रिप्टमा चाहिँ ट्राई चाहिँ गरिरहेको हुन्छु।
ओके,
सो त्यति धेरै छैन, तर आइरहेको चिजमा राम्रो हुने सम्भावना देख्यो भने चाहिँ गर्छु, तर म अप्ठ्यारो लाग्छ एकदमै।
एकैपटक एज अ डिरेक्टर त पक्कै पनि आउनु भएन होला, त्योभन्दा अगाडि पनि संलग्नता थियो होला नि त नेपाली चलचित्रमा अब अरू फर्ममा।
हजुर,
कसरी स्टार्ट चाहिँ कसरी आउनु गर्नुभयो?
स्टार्ट गर्नलाई त मैले अब 2009तिर हो, मेरो 2008तिर हो मैले सोच बनाएको अब फिल्म मेकिङतिर लाग्छु भनेर।
ओके
त्योभन्दा अगाडि चाहिँ मेरो कहीँ पनि सरोकारै थिएन यो इन्डस्ट्रीसँग।
ओके,
अनि लाग्ने भनिसके पछाडि चाहिँ I studied अनलाइनमा यति धेरै फिल्मको बारेमा पढेँ, फिल्म धेरै हेर्थेँ पनि पहिलेदेखि नै।
सेल्फ स्टडी गर्नुभयो।
हजुर, एकदमै धेरै सेल्फ स्टडी गरेँ। अनि त्यस पछाडि आएर चाहिँ म बाहिर सिडनीमा थिएँ त्यतिखेर, फर्केर आएर नेपाल आएर चाहिँ अनि फिल्म सम्बन्धी नै काम खोज्न थालेँ।
ओके
अनि कतिमा प्रोडक्सनको काम पाएँ र त्यही सिक्ने प्रोसेस भयो, कतिमा असिस्टेन्ट यो क्ल्याप बोयको काम पाएँ गरेँ, कतिमा चिफ एडीको पाएँ गरेँ।
ओके
अनि त्यो सँगसँगै मैले फिल्म कलेज पनि यहाँ रहेछ भनेर थाहा पाएपछि चाहिँ फिल्म कलेज पनि एनरोल भएको थिएँ म।
ओके,
अनि कलेजमा पनि पढिरहेको हुन्थेँ, यता काममा पनि कुदिरहेको हुन्थेँ, अनि अनलाइन स्टडी चाहिँ म्यासिभली जति सकिन्छ बेसी गरिरहेको हुन्थेँ। सायद यो प्रोसेसहरू नै थियो मैले फिल्म मेकिङको बारेमा अहिलेसम्म जति जानेछु त्यति जान्नलाई चाहिँ। सो त्यसरी नै सुरु भएको थियो, एउटा इख जस्तो थियो भनौँ न कि।
म चाहिँ केही गर्छु भन्ने होइन सोचभित्रदेखि।
हजुर, लाइफमा केही पनि, किनभने त्योभन्दा अगाडिसम्म चाहिँ केही पनि नै बने गरेँ जस्तो नै लागेको थिएन मलाई। जे जति चिज पनि गर्थेँ it was all failures in my life. अनि यो चिज चाहिँ अब कोसिस गरेर हेर्छु र भएभरको आफूले जाने जति मलाई चाहिँ एकदम छोटो समयमा धेरै चिज सिक्नु थियो। त्यही भएर सबैलाई मलाई कसैलाई के कसैले के काम गरिदिनुपर्छ भने मलाई अराउनै भनेर नै भन्थेँ म काम लिँदाखेरि पनि।
ओके, फिल्मसँग रिलेटेड।
सो हजुर
ओके, र लुटको अपार सफलता पछि त्यसपछि अरू अरू फिल्म बनाउनु भयो है, टलकजङ भर्सेस टुल्के, त्यो पनि अलि फरक नाम, फिल्म पनि सायद त्यस्तै फरक, त्यसमा चाहिँ स्पेसल अपियरेन्स पनि गर्नुभयो डिरेक्सनको साथसाथै।
हजुर हजुर हजुर, फिल्म पनि फरक फरक नै थियो। हजुर हजुर, त्यसमा चाहिँ त्यो परेर गरेको हो खास।
कस्तो देखिन्छु भनेर हेर्नु मन लाग्यो के हो?
होइन, त्यसमा देखिन्छ भन्दा पनि त्यहाँ त्यसको चाहिँ एउटा रमाइलो कहानी नै छ होइन। खास त्यसमा कास्ट गरेको अरू नै एक्टर हुनुहुन्थ्यो, अनि हामीले सुट गरिरहेको थियौँ एकदम त्यो पोखराको 1-1.5 घन्टा माथि डाँडा चढेपछि त्यता गाउँमा सुट गरिरहेको थियौँ।
हजुर, ओके, हजुर,
अनि त्यो एक्टरको लागि, त्यो रोलको लागि जसलाई फिक्स गरेको थियो उहाँ चाहिँ आइ नै पुग्नु भएन सुटिङको दिन आइसक्दा पनि।
ओहो, हजुर हजुर,
अनि नआइसके पछाडि चाहिँ मेरो एसिस्टेन्टहरूले नै अब अरू उपाय हुँदैन, अब दाइले आफै गर्नुपर्छ भन्ने चिजहरू लगाएर ठ्याक्क त्यो सेटभन्दा एकछिन सेट रेडी भइसक्यो, एकछिन अगाडि मात्र भनिसकेपछि अब यसो हेरेर अप्सन छैन, तर यति गरिसके पछाडि चाहिँ ठिकै गर्नुपर्छ भनेर चाहिँ त्यो डाइरेक्सन गर्ने जिम्मा चाहिँ मेरो एडिजहरूलाई र क्यामराम्यानलाई मैले लगाएर यो चाहिँ तिमीहरूले बेस्ट निकाल्नुपर्छ, किनभने म कस्तो एक्टिङ गर्छु मैले जज गर्न सक्दिनँ है, तिमीहरूले जज गर्नुपर्छ त्यो चाहिँ भनेर भनिसके पछाडि टेकहरू चाहिँ अरूमा त लगभग त्यति धेरै टेक लागेन होइन, 3-4 टेक 3-4 टेकहरूमा चाहिँ भइहाल्यो।
ओके, कति टेक लाउनु भयो त?
एउटा खगन दाईलाई त्यो मेन एक्टर जो हुनुहुन्छ उहाँलाई मैले झापड हान्नु पहिले सिन थियो होइन, मैले त्यो चिज पछि गने त्यो धेरै भयो, डिफ्रेन्ट एङ्गल्स पनि थियो, अनि प्लस त्यो अब आफ्नै एक्टरलाई झापड हान्दाखेरि चाहिँ अब कि मजाले फिलिङ्स साथै साँच्चैको जसरी नै हिर्काउनु पर्ने, नत्र रियल नदेखिने।
त्यो चाहिँ अलि धेरै लाउनु भयो। ए, झापड हानेको हाने।
अनि मलाई चाहिँ सुरु एक दुईचोटि चाहिँ अप्ठ्यारो लागेर चाहिँ म हिर्काइरहेको थिइनँ क्या, अन्त चाहिँ हिर्काउन भएन भन्दै भन्दा भन्दै लगभग त्यो गनिसक्दाखेरि 14 कि 15 झापड खानुभएको थियो त्यो एउटा सर्टको लागि।
रमाइलो रहेछ, गाला अलि रातो रातो भयो होला अरे उहाँको।
हजुर
र त्यसपछि अर्को सर्ट मुभी पनि बनाउनु भएको थियो इनोसेन्ट।
हजुर, यो चाहिँ लुट बनाउनुभन्दा अगाडि नै बनाएको हो इनोसेन्ट भन्ने।
हजुर,
त्यो चाहिँ मैले आफ्नो प्र्याक्टिसको लागि के कति जाने रहेछु त भनेर सिक्नको लागि गरेको थिएँ र त्यो त्यो समयमा जस मलाई आफूलाई चाहिँ चित्त बुझेको काम थियो त्यो। तर त्यो कि साउन्डको कामहरू राम्रो गर्न नसकेर मैले अहिलेसम्म त्यो पब्लिक गरेको छैन।
हजुर। ओके, र त्यसपछि एज अ प्रड्युसर मात्र सीमित हुनुभयो कबड्डीमा। यो चाहिँ एक्टर पनि हुनुहुन्छ है।
अनि कबड्डीमा हजुर एक्टर प्रड्युसर।
फेरि कबड्डी कबड्डी पनि, कबड्डी हो कि कभर के हो यो?
यो Kabaddi जुन गेम छ नि हाम्रो, त्यही हुन्छ।
How to pronounce this? Kabaddi नै हो है, गेम छ। ओके ओके, त्यसमा सेकेन्डमा पनि तपाईँ एज अ प्रड्युसर र स्पेसल अपियरेन्स, र अहिले लुट 2मा चाहिँ तपाईँ प्रड्युसर डिरेक्टर हुनुहुन्छ, सोली प्रड्युस गर्नुभएको छ के के हो?
हजुर हजुर, सोले होइन, माधव बगले र नरेन महर्जन दाई हुनुहुन्छ पार्टनरसिपमा हो।
ए ओके, उहाँहरू पनि हुनुहुन्छ।
हजुर
सो तपाईँ चाहिँ डिरेक्सन चाहिँ ओभरअल तपाईँले सम्हाल्नु भएको छ।
हजुर, डिरेक्सन मेरो, लेखेको यो सबै गरेको चाहिँ मेरो पार्ट, अनि एज अ प्रड्युसर चाहिँ मोर अफ प्रड्युसरहरू चाहिँ उहाँहरू हो खास।
हजुर, अब लुट 2कै कुरा गरौँ, त्यसैको लागि आउनु भएको छ आज स्टुडियोमा।
हजुर
सो लुट 2मा चाहिँ, लुट 1मा चाहिँ एउटा के थियो भने टोटल एन्टरटेनिङ मुभी, तर अलिकति चाहिँ त्यसमा जुन शब्दहरू हुन्छ नि अलि छाडा भनिन्छ होइन नर्मली भन्दाखेरि, गाली गलौज भनौँ न, गाली गर्ने टाइपको त्यस्तो त्यस्तो वर्डहरू हुन त अब नर्मली हामी कुरा गर्दाखेरि सायद धेरै केटाहरूले कुरा गर्दाखेरि युज गर्छ होला त्यस्तो वर्ड, त्यस्तो त्यसमा थियो लुटमा चाहिँ।
हजुर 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 हजुर,
यसमा पनि यस्तै हो शब्दहरूको कुरा गरेको मैले।
होइन, लुटमा जति थियो यसमा चाहिँ त्यति धेरै छैन।
ओके,
छन् त छ, तर एकदमै थोरै मात्रामा, त्यो पनि सेन्सरले अलरेडी सेन्सर गरिदिइसकेको छ।
काटिदिन्छ।
अनि यो चिज चाहिँ फिल्मलाई यस्तो शब्द हालेर फिल्म चल्छ त किन गर्छ भन्ने कुराहरू मलाई भने त्यो लुट बनाएदेखि नै आरोपहरू एकदमै धेरै लाग्छ क्या। तर मैले यति भनेको थिएँ कि मैले यदि म छाडा शब्दहरूको मात्र सहारा लिने भइदिएको भए टलकजङ भर्सेस टुल्केमा पनि त त्यो चिजहरू आउँथ्यो होला, त्यहाँ पनि त थियो त अलिकति टेढोमेढो क्यारेक्टर्सहरू। तर लुटमै किन आयो भन्दाखेरि यसको क्यारेक्टर्सहरूको सेटिङ जस्तो छ, क्यारेक्टर्सहरूको उहाँहरूको आफ्नो आइडेन्टिटी जे छ त्यो किसिमले गर्दाखेरि चाहिँ यस्तो पात्रहरूले त्यस्तो चिज बोल्नु स्वाभाविक पनि हो र यो चिज चाहिँ एभ्रिडे समाजमा घटिरहेकै चिजहरू हो। अनि मैले उठाउन खोजेकै चिज थियो कि हाम्रो समाजमा जे चिज भइरहन्छ त्यो चिजहरू पर्दामा देखियो भने we will be able to relate it, अनि we should also know that हुन्छ नि हाम्रो समाज यस्तो छ है, अनि what do we do about it, यो भनेर त्यो पर्सपेक्टिभबाट खास मैले राखेको थिएँ।
okay.
अनि धेरै हामी अब मिडियामा यो फिल्ममा लागिसकेपछि के भन्नुहुन्छ भने चाहिँ फिल्मले यस्तो चिज देखाउनु हुँदैन, सकेसम्म राम्रो चिज मात्रै देखाउनुहुन्छ भनेर चाहिँ धेरैको मान्यता त्यो छ क्या। राम्रो चिज भनेको फिल्म भनेको चाहिँ समाज कस्तो छ भन्ने कुरो रियलाइज गराउनलाई दिने एउटा माध्यम पनि हो मेरो लागि चाहिँ। अनि त्यसमा मेसेज कसरी इन्क्लुड गर्ने भन्ने चाहिँ हरेक फिल्म मेकरको आफ्नो स्टाइलिङ हुन्छ नि, त्यो हिसाबले दिने हो। अनि त्यो भएको भएर पनि खास म त्यसरी गरेको थिएँ र क्यारेक्टर सुहाउँदो त्यो क्यारेक्टरले त्यस्तो बोल्दैन भने गाली रिसको झोकमा उसले के बोल्छ होला अरू, त्यो चिज चाहिँ मैले अरू देखेको छैन
ओके, सो अलिकति रफ वर्ड्सहरू यस लुट 2मा पनि हामी सुन्न सक्छौँ, हेर्न सक्छौँ।
यसमा। अब सुन्न चाहिँ सकिँदैन किनभने अलरेडी
अब त्यो फिल्ममा, टेलिभिजनमा, प्रोमोमा त तपाईँले देखाउनु भएको छैन सायद, होइन?
छैन, अनि फिल्ममा पनि छैन यो, किनभने सेन्सरले काट्न लागिसकेको छ।
फिल्ममा चाहिँ छ त्यस्तो वर्डहरू? छैन त्यस्तो। ओके ओके okay okay, नभए चाहिँ सेन्सरले नकाटे भए चाहिँ हाल्नु भएको थियो।
So there silence change त्यस्तै छ। थियो अलरेडी त्यो टाइमिङ यसरी यस्तो थियो कि त्यो क्यारेक्टर्सहरूले त्यस्तो रिसको समयमा चाहिँ शब्दहरू त्यस्तो निकाल्छ, we have heard it, हाम्रै वरिपरि we have heard it क्या, त्यो भएको भएर थियो खास।
हजुर हजुर, ओके। र अलिकति प्रसङ्ग चेन्ज गरौँ। जुन क्यारेक्टर तपाईँले लुटमा राख्नु भएको छ नि, त्यही क्यारेक्टरहरू छ कि अलिकति चेन्ज भएको छ?
हजुर,
त्यसैको सिक्वल हो यो, त्यसैको कन्टिन्युएसन हो यो?
त्यसैको कन्टिन्युएसन सिक्वल नै हो यो।
ओके, सो त्यहाँ जुन जहाँ चाहिँ स्टोरी रोकिन्छ लुटमा चाहिँ होइन, नर्मली त्यहाँ चाहिँ अब छिटो एकदम धनी हुन चाहने केटाहरूको कथा थियो होइन, त्यो जहाँनिर रोकेको छ त्यहीँबाट कन्टिन्यू हुन्छ।
सो सबै क्यारेक्टर्सहरू त्यही छन् क्या। हजुर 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 हजुर
के के छ
हजुर, ठ्याक्क त्यहीँबाट कन्टिन्यू भएको छैन, तर एउटा ग्रुप छ 4 वर्षको ग्याप जुन फिल्म त्यतिखेर पनि यो 4 वर्ष अगाडि नै रिलिज भएको थियो र त्यो रियल टाइममा नै गर्नु खोजिरहेको छु मैले यो सबै चिजहरू।
सर्टेन टाइम पछि चाहिँ? ओके ओके,
अनि एउटा ग्रुप चाहिँ नगरेको कामको लागि फसेको थियो, जेल गएको थियो। अर्को ग्रुप छ जो चाहिँ अर्कोलाई धोका दिएर आफू चाहिँ यहाँ मस्ती गरिरहेछ।
राइज भएको थियो, जस पैसा कमाएको थियो।
त्यो मान्छे, हजुर, त्यो मान्छेहरू अहिलेको यो भूकम्प र नाकाबन्दीको जुन पिक टाइम चलिरहेको थियो नि, त्यो समयमा यिनीहरू के गरिरहेको थियो होला त भने स्टोरी नै त्यो भूकम्प पछाडिको नाकाबन्दी सुरु हुनु र नाकाबन्दी एन्ड हुनुभन्दाको बिचको स्टोरी लाइन छ कि।
ओके ओके,
तर त्यो सबै चिज अगाडिदेखि नै कनेक्ट गरेर चाहिँ लिएर आएछ र अगाडिको केटाहरूले अब बदला लिन्छन् कि लिँदैनन्, या हाकु के गरिरहेछ यो टाइममा, उसले चाहिँ कसरी रियाक्ट गर्छ यो चिज भन्ने चिजहरूमा चाहिँ फोकस भएर त्यसरी लगाएछ।
हाकु भनेर एकदम चलेको होइन हाकु।
हजुर,
अब कसै कसैलाई अब हाकु भनेको त नेवारीमा कालो होइन, काले हो।
काले नै हो।
अब पहिला पहिला चाहिँ हाकु भनेर नर्मल्ली पनि भन्थ्यो कि कालो भएपछि हाकु भनेर नि, तर जुन लुट आएपछि चाहिँ हाकु भनेको गाली जस्तो पनि भयो।
हजुर हजुर,
एकदम चनाखो होइन, एकदम बदमास, एकदम शातिर भन्छ नि, त्यस्तो दिमाग भएको मान्छे जस्तो भयो होइन।
तर आजकल त्यो एक हिसाबले हेर्ने भने त एज अ कम्प्लिमेन्ट पनि हो खास त्यो।
ओके,
अनि तर कसैलाई चाहिँ गाली गरेको जस्तो पनि फिल हुनसक्छ होला यो चिजहरू।
हजुर,
अनि मैले चाहिँ कस्तो थियो भने सुरुमा काले अनि हाकु काले भनेर किन भन्दा हाकु भन्ने पनि कालो, काले भन्ने पनि काले नै हो। सो यो चिजहरू अलिकति कन्ट्राडिक्ट होला कि भन्ने कुराहरू पनि गएको थियौँ। तर नर्मली मान्छेले बोलाउँदाखेरि एकजना मान्छे चाहिँ भेट्यौँ होइन हामीले, जसलाई चाहिँ साथीभाइले बोलाउँदाखेरि फिल्म बन्नुभन्दा अगाडि नै हाकु काले भनेरै बोलाउने रहेछ कि उनीहरूले।
हजुर। ए okay.
So that was one point कि जहाँबाट चाहिँ यो नाम सुनिँदाखेरि इन्ट्रेस्टिङ छ है।
तपाईँ पनि अलिकति हाकु हुनुहुन्छ नि।
अब म कालो भएको भएर सुरुमा फर्स्टमा मैले लेख्दाखेरि त्यो क्यारेक्टर्स नै काले भनेर लेखाएको थिएँ कि, अनि because I was thinking म आफै नै हो त्यहाँका क्यारेक्टर र मैले गरेँ भने के के गर्छु भन्ने सोचले चाहिँ फिल्म लेखिरहेको थिएँ।
ओके ओके।
सो त्यही भएको भएर पनि अब काले भएर चाहिँ यति धेरै जिस्काउँथेँ।
त्यसमा चाहिँ स्पेसिफिक जुन अब सौगात मल्ल हुनुहुन्छ, उहाँले चाहिँ अलिक नेवारी टोनमा बोल्नुहुन्छ नि होइन, दिमागलाई दिमाग गर्नुहुन्छ होइन, सो त्यो चाहिँ कहाँबाट आयो त्यो सोच?
हजुर हजुर हजुर, यो चिज चाहिँ हाम्रो सौगात दाइले आफै नै त्यो क्यारेक्टर बनाउँदाखेरि गरेको चिज थियो।
ओके।
अनि उहाँले चाहिँ किनभने हाम्रो कल्चरल चिजहरू यति धेरै डाइभर्सिटीहरू छ, हामी फिल्ममा चाहिँ एकरो मोनोटोनस मात्रै गइरहेछौँ भनेर भन्नुभएको थियो। अनि मैले यसलाई हाम्रो जुन नेवारी एक्सेन्ट छ त्यो किसिममा राख्यो भने कस्तो होला भनेर भन्दा अब सुन्ने यतिकै भनेर मात्र भएन, एक दुईवटा स्याम्पल देखाउनु न त भनिसकेपछि दाइले यसरी यसरी भन्नुभयो होइन। यो चिजमा चाहिँ हामी एकदम स्पेसिफिक हुनुपर्छ है, कति चिज हामीले मिस गऱ्यो भने कम्युनिटीलाई नै नराम्रो लाग्न सक्छ, त्यो चिज चाहिँ गर्नु भएन। तर यो चिज अनि यसरी कम्युनिटीको कुराहरू आउँदाखेरि चाहिँ अभियसली एउटा फिल्ममा आइसक्दाखेरि र त्यसले राम्रो रेस्पोन्स पायो भने त definitely they will like it, किनभने आफू जस्तो क्यारेक्टर हेर्न सबैलाई इच्छा हुन्छ अनि भेरिएसन पनि आउँछ भनेर गरेको।
okay.
अनि सौगात दाइले त्यसमा स्टार्टेड वर्किङ अन it, अनि गएर मान्छेहरूसँग कुरा गर्ने अनि कसको कसरी एक्सेन्ट आउँछ भन्ने कुराहरू सुन्ने यसरी गर्नुभएको थियो। त्यो अहिले पनि छ।
त्यो नै कन्टिन्यू छ अहिलेको यो लुट टूमा पनि।
हजुर हजुर
र एउटा तपाईँको स्पेसिफिक भनेको लुट वानमा पनि एउटा एकदमै चलेको आइटम सङ थियो उध्रेको चोली होइन, यसमा चाहिँ ठमेल बजार राख्नै पर्ने हो आइटम सङ फिल्म चलाउनलाई।
हजुर हजुर हजुर, पब्लिसिटीको लागि भनेर हेर्छु म चाहिँ गीत सङ्गीतलाई फिल्ममा जहिले पनि होइन, किनभने अहिले अघि हजुरले भने जस्तै 1 करोड पटक चाहिँ यो युट्युबमा हेरियो, ट्रेलर चाहिँ जम्मा 13 लाखै कतिचोटि मात्रै हेरिएको छ।
ओके ओके। हेऱ्यो ओके।
सो पब्लिसिटीको माध्यम चाहिँ कुन कुन बेटर भइरहेछ भन्दा अभियसली गीत, त्यो चिज चाहिँ रिपिटेडली सुन्न पाइयो। ट्रेलर त एकचोटि हेरे पछाडि या दुईचोटि हेरिसके पछाडि चाहिँ ओके यस्तो रहेछ भनेर भन्छ, त्यस पछाडि रिपिटेसन भ्यालु हुँदैन। गीत सङ्गीतले चाहिँ हामीलाई लङ टाइमसम्म नै दिमागमा रहिरहने भएको हुनाले चाहिँ we try to those things. अनि फिल्ममा पनि अब त्यो यत्तिकै जबरजस्ती भनेर भन्दा पनि कुनै क्यारेक्टरसँग रिलेट गरेर चाहिँ राखिएको छ योचोटि। पहिलाकोमा चाहिँ अलिकति अब्रप्टली जस्तो आउँथ्यो होइन, फिल्मको लगभग पछाडिको पार्टमा गएर चाहिँ, अनि मैले त्यो राखेको पनि इन्टेन्सनली राखेको चिज थियो त्यहाँ। एक त पब्लिसिटी हुन्छ, प्लस फिल्मभित्र चाहिँ के इम्पोर्टेन्स राख्छ त फिल्म हेर्दाखेरि मान्छेलाई भन्दाखेरि चाहिँ अगाडि जति पनि प्लानिङको चिजहरू छ त्यो चिज चाहिँ त्यो गीत हेर्दाखेरि ब्रेक गरिदिन्छ।
अलिकति त्यो हिन्दीमा चाहिँ भन्छ नि मसाला फिल्म होइन, त्यसमा अब एकदम तडक भडक पनि हुने, फाइट्स पनि हुने हुन्छ नि, सबै सबै टाइपको मिक्स।
हजुर हजुर।
यस्तै भयो लुट कि अलिक फरक सोच्नु भएको छ लुट टू?
अनि यो त मैले त्यो कथा सोच्दाखेरि नै हुन्छ नि, यसको सिक्वलको कथा कस्तोसम्म चाहिँ जान सक्ला त, I cannot go एकदमै के अरे एकदम धेरै फिक्सनल गर्न नै सक्दिनँ म होइन, किनभने त्यो पहिलाको त्यस्तो रियलिस्टिकबाट राखेर अहिले आएर चाहिँ एकदम हावादारी चिजमा गयो भने it will not look good र हेर्ने मान्छेले पनि they'll not, I don't think they'll appreciate it. मलाई आफूलाई लागेको चिज थियो। अनि एउटा थिन लाइन छ जहाँ चाहिँ रिभेन्जको चिजलाई फोकस गरेर अगाडि लानुपर्ने छ र उनीहरूको स्टोरीलाई चाहिँ जस्तो थियो त्यही लेभलमा नै कन्टिन्यू गर्नुपर्ने थियो, अनि त्यही चिज गर्न खोजेको। सो it's
भन्दाखेरि जो पहिला चारजना जेलमा, चारजना हो है लुटमा चाहिँ जेल पुगेको थियो, उहाँहरूले चाहिँ रिभेन्ज लिनुहुन्छ तपाईँले भनेको कुराको आधारमा।
हजुर हजुर हजुर, रिभेन्जको लागि चाहिँ उनीहरू निक्लेर
कसरी रिभेन्ज लिने भनेर चाहिँ अब हेर्नु पऱ्यो होइन।
को सक्सेसफुल हुन्छ पनि छ कि त्यसमा कम्पिटिसन, किनभने एउटा दिमाग लाउने छ, अर्को चाहिँ बल लाउने छ, अर्को के अरे बल र दिमाग दुवै लाउने किसिमले चाहिँ दुवैजना काम गरिरहेछन् भनेपछि त्यो यो सक्सेस कसको हुन्छ भन्ने किसिमले नै छ।
ओके, रिभेन्ज चाहिँ ओके।
इन्ट्रेस्टिङ चाहिँ बनाउनु कोसिस गरिरहेको छु, अब हेरौँ।
अब हेरौँ। र पक्कै पनि एक दिनको रिभ्यू आइसकेको छ, आजकल सजिलो छ सोसियल साइटमा होइन, फिल्म हेरेपछि सबैले आफ्नो कमेन्ट राख्छन्, पोजिटिभ नेगेटिभ अब अघि भनिसक्नुभयो मिश्रित आएको छ, त्यसको बारेमा पनि एकछिनमा हामी कुरा गरौँ।
हजुर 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 हजुर
अहिले भने लुट, पहिलो लुट होइन, जुन चाहिँ 4 वर्ष अगाडि रिलिज भएको थियो, त्यसको यो एकदमै चलेको गीत, त्यो बेला एकदमै सर्वाधिक रुचाइएको सुषमा कार्कीजीले पर्फर्म गर्नुभएको, सायद अहिले पनि पर्फर्म गर्नुहुन्छ उहाँले, उध्रेको चोली है।
हजुर, हुन्छ होला, हुन्छ होला।
यो गीत हामी राख्छौँ। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, पोखरा नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र श्रोता, आज पनि तपाईँका प्रश्न हामीले लिइरहेका छैनौँ, त्यसको लागि माफी चाहन्छु। आज कार्यक्रममा हामीले निम्ति आएका छौँ लुट 2, अहिले प्रदर्शनमा छ हिजोदेखि, त्यसका प्रड्युसर डिरेक्टर निश्चल बस्नेत, पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुर, अब अलिकति फिडब्याकको कुरा गरौँ, कस्तो फिडब्याक धेरै आइरहेको छ?
हजुर,
तपाईँको फेसबुक पेजमा?
धेरै चाहिँ फेसबुक पेजमा पनि, अनि म हिजो दिनभरि हलहरूमा पनि घुमिरहेको थिएँ र प्रत्यक्ष दर्शकहरूसँग, हेरेर आएको दर्शकहरूसँग पनि कुरा गरिरहेको पनि रहेको थिएँ होइन।
ओके।
अनि धेरैलाई फिल्म राम्रो लागेको छ, मन परेको छ, रमाइलो छ फिल्म भनेर भन्नुभएको छ। अनि कतिजना हुनुहुन्छ जसले चाहिँ ए मन परेन मलाई, मैले कस्तो सोचेको थिएँ कस्तो भयो भन्ने कुराहरू पनि गर्नुभएको छ। अनि कतिले ठिकै हो, यतिको त ठिकै हो भनेर पनि भन्नुभएको छ। सो मिक्स्ड आइरहेछ, तर मोस्टली पोजिटिभ रिभ्यू नै छ।
ओके।
हेरुन्जेल रमाइलो भयो भन्ने किसिमको आइरहेछ जस।
सायद धेरैले अब आजकल त अभाइलेबल छ होला लुट चाहिँ युट्युबमा पनि अभाइलेबल छ होला। तपाईँको लुट टू हेर्नको लागि हुन त लुट हलमा पनि हेरे होला, यदि नहेरे भए उहाँहरूले युट्युबमा हेरेर पनि जानुहुन्छ होला होइन।
हजुर हजुर, पुरानो। हजुर
त्यो एक्सपेक्टेसन एउटा चाहिँ हुँदो रहेछ कि सर्टेन फर्स्ट हेरेपछि सेकेन्ड चाहिँ त्योभन्दा राम्रो हुनुपर्छ भनेर एक्सपेक्ट गरेर जान्छ सायद।
हजुर हजुर हजुर
त्यो एक्सपेक्टेसन गरेर जाने कि नजाने हल जाँदा?
हजुर। अनि त्यो त मैले अब एक्सपेक्ट गर्ने मान्छेलाई चाहिँ रोक्न त सक्दिनँ, किनभने सबैको आफ्नो वे अफ थिङ्किङ र आफ्नो वे अफ एक्सपेक्टिङ थिङ्स हुन्छ होइन।
ओके।
अनि उहाँहरूले एकदम धेरै एक्सपेक्ट गएर गइदिनु भयो भने चाहिँ कस्तो हुन्छ भने जस्तो सुकै फिल्म बनेको भए पनि त्यो एक्सपेक्टेसन मिट नहुने सम्भावना बेसी हुन्छ, because you expect a lot out of it.
okay. so एकदम एकदम Plain दिमागले लाउनु पर्यो। मैले भन्दा दिमाग भन्न आइरहेको छु।
सिधा म एउटा रमाइलो फिल्म हेर्न जाँदैछु भन्ने किसिमले जानुभयो भने डेफिनेटली इन्जोयमेन्ट हुन्छ होइन, एन्टरटेन गराउँछ, हँसाइ पनि रहन्छ र त्यो थ्रिल्सहरू पनि आइरहन्छ।
ओके।
सो त्यो चिजहरू छ। अनि I try to do यो सानो दिमागमा जति चिजहरू अट्न सक्थेँ, जति चिज निकाल्न सक्थेँ निकालेँ होइन। कमी कमजोरीहरू छ फिल्ममा।
कथा पनि आफ्नै, तपाईँको आफ्नै, ए फर्स्ट पनि आफैले गर्नुभएको थियो।
हजुर हजुर, आफै लेखेको यो। हजुर
ओके, सो एन्टायरली निश्चल बस्नेत यो फिल्म चाहिँ।
हजुर हजुर हजुर
अनि अब पहिला त त्यस्तै थियो होइन, चारजना पाँचजना केटाहरू जो चाहिँ एकदम छिटो धनी हुन चाहन्थे, उनीहरूले रोजेको बाटोकै थियो फिल्म।
हजुर हजुर
अब अहिले भनेर चाहिँ त्यसकै रिभेन्ज भयो त्यो जुन जेलमा परेको होइन, चारजनाको रिभेन्ज।
हजुर हजुर।
तर
उनीहरू कसरी बाहिर निक्लिन्छन् अनि बाहिर भएकोले के गरिरहेछ, नाकाबन्दीको फाइदा कसरी उठाइरहेछन् सबैले होइन, त्यो ब्ल्याक मार्केटिङहरूदेखि लिएर अनेक सबै चिजहरू भएछ।
हजुर।
र त्यो टाइम त्यो सँगसँगै यिनीहरूले अरू के काम गरिरहेछन् र भन्ने कुराहरू it's almost एउटा मुसा बिरालोको खेल जस्तो भइरहेछ कि एउटाले एउटाले भेट्यो भने लखट्ने, अर्कोले अब के अरे फेरि भेट्यो भने लखट्ने, अनि एकअर्कालाई चाहिँ डिस्टर्ब गर्ने र एउटालाई चाहिँ आफूले आफूलाई इनोसेन्ट प्रुभ गर्नु छ, अर्कोलाई चाहिँ कि तिनीहरूबाट बच्नु छ कि तिनीहरूलाई फेरि कतै न कतै लगेर कोचिदिनु छ।
ओके।
सो यो मेन्टालिटीहरूको बिचमा चाहिँ फिल्म घुमेको छ।
ओके।
जस।
र एउटा मैले फेसबुकमा चाहिँ देखेको, अब हुन त धेरै मिश्रित आइरहेको थियो, कसैले तपाईँले भने जस्तै एकदम धेरै फाइटहरू राखेको रहेछ यसपालि चाहिँ लुट टूमा भनेर लेखाएको रहेछ एकजनाले।
हजुर, फाइट्सहरू छ
सो त्यस्तो छ, एकदम ढिसुम ढासुम धेरै हुन्छ।
धेरैभन्दा पनि एउटा फाइट सिक्वेन्स छ होइन, जुन चाहिँ अलिक लामो नै छ, अनि लगभग अलमोस्ट 7 to 8 minutes जतिको सिक्वेन्स छ।
हजुर। ओके।
त्यो चाहिँ अब घर कोठा, किनभने हाकु गोफ्लेको कोठासम्म पुगेर उसलाई त्यो कोठादेखि ऊ बस्ने ठाउँ पनि त्यस्तो अलिकति डिफ्रेन्ट, त्यो गार्मेन्ट फ्याक्ट्रीको एउटा कोठामा गएर बस्ने हुन्छ। सो त्यो माहौलबाट निक्लिएर कसरी आउँछ र बाहिर आइपुग्दाखेरि हिलोमा कसरी हुन्छ र त्यसबाट पुलिस एन्ट्री भइसके पछाडि कसरी यिनीहरू भाग्छन् भन्ने कुराहरूको त्यो सिक्वेन्स देखाउनलाई चाहिँ त्यतिसम्म टाइम लागेको छ। अनि प्लस स्टार्टिङमै एउटा फाइट छ, अनि थ्रिलिङ मोमेन्ट्सहरू धेरै भएको हुनाले चाहिँ अलिकति एक्सन बेसी भयो कि भन्ने किसिमको पनि फिलिङ आउँछ। तर एउटा रिभेन्ज स्टोरी भनिसके पछाडि एक्सन आएन भने चाहिँ सायद मजा नआउला, because revenge भनेको एउटा यस्तो चिज हो जसले चाहिँ भोइलेन्स निम्ताएर लिएर आउँछ।
ओके।
अनि अलिकति दिमागबाट खेल्ने रिभेन्ज हुन्छ, अलिकति बलले खेल्ने रिभेन्ज हुन्छ होइन। सो यो दुईवटा चिज चाहिँ मिश्रण गर्दाखेरि चाहिँ it looks more like an action thriller. अनि त्यो चिजहरू चाहिँ छ, उहाँले भनिरहेको भएको पनि लगभग ठिकै हो।
लुट टूको धेरै कुराहरू आइसकेको छ होइन, अब तपाईँले कुरा गर्दै धेरैवटा एस्पेक्ट अलिअलि त्यहाँ खोल्दै गएको छ।
हजुर हजुर।
अझै पनि एकदम थाहै नभएको लुट पनि नहेरेको होइन, लुट टूको चाहिँ के पनि एक्सपेक्ट नगरी जाने दर्शक चाहिँ लुट टूमा के हेर्न जाने, के खोज्न जाने हलभित्र गएर?
उहाँहरूले त्यही लुट वान हेरिसकेको हुनुहुन्छ भने त्यो पात्रहरू अलरेडी फर्स्ट सिनदेखि नै उहाँहरूलाई मजा आउँदै जान्छ, किनभने they can relate to a character.
ओके।
त्यो भएको भएर चाहिँ यो गोफ्लेको नहेरे भए पनि यो छुट्टै फिल्म हो भनेर र वानमा के थियो भन्ने कुरा बुझ्नलाई चाहिँ वानको केही चिजहरू मैले अलरेडी टूमा पनि हालिदिएको छु, ताकि मान्छेलाई रिभाइभ होस् र यो स्टोरी बुझ।
यदि नहेरे भए चाहिँ? ओके। अदरवाइज अब ब्याकग्राउन्डै थाहा भएन भने तपाईँले सपोज जहाँनिर लुट रोक्नु भएको छ त्यसबाट कन्टिन्यू गऱ्यो भने त फेरि थाहा हुँदैन नि मान्छेले किन दौडिरहेछ उनीहरूको पछाडि भनेर होइन, राख्नु भएको छ।
हजुर, मैले अलिअलि चाहिँ त्यो राखिदिएको छु चिजहरू होइन, तर त्यो कम्प्लिटली चाहिँ नबुझ्न सक्छ वान नहेर्दाखेरि चाहिँ।
ओके। ओके।
रिभेन्ज नै किन लिइरहेछ भन्ने कुरै थाहा भएन भने सकेसम्म हेर्दाखेरि राम्रो।
सो वान चाहिँ हेरेर जानु पऱ्यो, सिडीबाट हेर्नुहोस् होइन, वा युट्युबबाट हेर्नुहोस्, जहाँबाट हेर्नुहोस् हेरेर जानुहोस्, त्यसपछि चाहिँ पुरा मजा आउँछ।
हजुर, युट्युबमा पनि। हजुर हजुर हजुर, हेरुन्जेलसम्म रमाइलो हुन्छ, त्यति चाहिँ गर्न सकिन्छ।
है। हजुर हजुर निश्चलजी, तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स र हाम्रो बेस्ट विसेस पनि। लुटले जति सफलता पाएको छ त्योभन्दा धेरै लुट टूले लुट्न सफल होस्, तपाईँको जुन ब्याङ्क अकाउन्ट चाहिँ अझ ठुलो भएर जाओस्।
ब्याङ्क अकाउन्ट भन्दा पनि दर्शकहरूको मन लुटियोस्, धेरै दर्शकहरू आइदिनु भयो भने चाहिँ म चाहिँ त्यसमा खुसी हुन्थेँ।
हजुर हजुर, त्यो पनि हुन्छ नि, ब्याङ्क सँगसँगै ब्याङ्क अकाउन्ट पनि त बढ्दै जान्छ नि त, because you are a producer होइन त।
हजुर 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 हजुर,
एकदम हाम्रो शुभकामना र आज समय मिलाएर आउनुभयो, धेरै व्यस्त हुनुहुन्छ प्रमोसन एक्टिभिटिजमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, मलाई यहाँसम्म आउन टाइम मौका दिनुभयो अनि कान्तिपुर रेडियो कान्तिपुरलाई पनि thank you so much for making a part of this program.
हजुर, लुट टूको अर्को एउटा गीत हामी राख्छौँ, यो चाहिँ कस्तो गीत हो?
यसमा चाहिँ फेरि त्यो अलिकति रक्सीको सम्बन्धी, उनीहरूले खाइसके पछाडिको चाहिँ what happens र एउटा रमाइलो गीत नै भनौँ न, त्यो किसिमको गीत छ।
ओके हजुर, घ्याम्पे घ्याम्पे, ओके, घ्याम्पे भन्दाखेरि पक्कै पनि रक्सी।
सो घ्याम्पे।
हस् निश्चलजी, thank you so much. र श्रोता, यो लुट टूको अर्को गीत घ्याम्पे राख्दै प्राविधिक सर्जनको लागि रवि श्रेष्ठलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.